हो।
बाबा ढोका रे।
भाग्यमानी भएस् छोरा, अनि सन्चै छस्?
हजुर बाबा, सन्चै छु। अनि हजुरलाई कस्तो छ नि?
म पनि ठिकै छु भन्नु पर्यो। अनि कहिल्यै फोन नगर्ने तैँले यसरी राति राति फोन गरेछस्, के पर्यो त्यस्तो?
बाबा, हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो, त्यही भएर नि।
ए हो र, के सल्लाह हो त्यस्तो, भन्न त।
बाबा, अब मैले विवाह गर्नु पर्यो। मैले रोजेको मैसँग पढ्ने केटीलाई भगाएर लिएर आउने विचार गरेको छु।
होइन, के भन्दैछस् त? तेरो दिमाग त ठिक छ? झन् एक्लो छोरो धुमधामले बिहा गरौँला भने त सहरको केटी पो लिएर आउँछु भन्दो रहेछ है।
हेत्तेरिका बाबा पनि, बाजा त घरमै ल्याएर भित्राउने बेला बजाए भइहाल्यो नि।
चुप लाएर बस, अझै तेरो बिहा गर्ने बेला भएको छैन। पहिला पढाइ पुरा गर, अनि त्यसपछि सोचौँला तेरो बिहाको बारेमा।
बाबा, मलाई अरू कुरा थाहा भएन, म त्यो केटी बिना बाँच्न सक्दिनँ। त्यसको घरमा विवाह गरिदिनको लागि केटा बोलाएका छन् अरे। त्यो केटा त्यसको घरमा आउनुभन्दा पहिले नै मैले भगाएर गाउँमा लिएर आउनुपर्छ।
ल ठिक छ, अब त त्यो बिनै बाँच्न सक्दैनस् भने अब लिएर आइज नि त। अनि त्यो केटी कुन थरको हो, के जातको हो, कस्तो शील स्वभाव छ, अब सहरमा हुर्के कि गाउँमा भिज्न सक्छ कि सक्दिन, पानी चल्ने जात हो कि नचल्ने जात हो, त्यसै केटी मात्र लिएर आएर हुन्छ? सबै कुरा बुझ्नु पर्दैन?
बाबा, हजुरले यो कुरामा केही चिन्ता नगर्नुहोस्, उसको र हाम्रो सबै कुरा मिल्छ। केटी पनि बत्तीसै गुणले युक्त छ।
ल ठिकै छ, सबै कुरा मिल्छ भने लिएर आइज, बाँकी जे गरे नि गरौँला।
हस् बाबा, अहिले फोन राखेँ है त।
ल ल राख। पहिला पहिला हाम्रो पालामा बिहा गरिदिन्छु भन्दा पनि लाजले भुत्तुकै हुन्थ्यौँ। आजकलका केटाकेटीहरू त सिधै म केटी लिएर आउँदैछु भनेर फोन गर्छन्। कस्तो आयो जमाना पनि।
काकी।
शारदा, कहाँबाट आइस? आइज न बस।
काकी, घरमा कोही पनि हुनुहुन्न क्या हो? सुनसान छ त।
हेर्न, सबैजना आज बिहानै खेततिर गएका छन्, म मात्रै छु घरमा। अनि के कति कामले आएको थियो कुन्नी?
सविता दिदीसँग थोरै काम थियो काकी, त्यही भएर आएकी। घरमा हुनुहुन्न रहेछ।
ए हो र, के काम हो र त्यस्तो? भन्न मिल्छ नि भन क्यारे, म भनिदिउँला। अब साँझ मात्रै आउँछ उनीहरू।
होस् काकी, यो काम सविता दिदीलाई नै भेट्नुपर्ने काम हो, जान्छु म अहिले।
बस न बस, आउन पाएको छैन जान्छु भन्छ। अनि सुन्न, एउटा कुरा थाहा पाइस् त तैँले?
के कुरा हो र काकी? खै मलाई थाहा छैन कि के कुरा हो भन्नु न।
हेर्न, त्यो सिरान घरे नसिबले त सहरबाटै केटी भगाएर लिएर आउँदैछ अरे नि।
ए हो काकी, यो कुरा त मैले पनि थाहा पाएकी थिएँ। सहरमै घर छ अरे नि त्यो केटीको बाउको त, बेसरी धनी छन् भन्ने कुरा गाउँभरि बुइबुइती छ है।
खै भन्न त त्यही भन्छ क्यारे, सहरकी बुहारी भित्राएर के गर्न खोज्नु भएको कुन्नी हस्तबहादुर काकाले। गाउँमा आएर घर धानेर खान सक्दैन सहरको केटीले, जग्गा जमिन त्यति धेरै छ।
हुन त हो काकी, आजभोलि गाउँघरमै जन्मेकाहरूले त काम गर्न छोडिसके, सहरकाले के गर्लान्। ल ल काकी, जान्छु अहिले म, घरमा कामै काम छ, फेरि यसरी भुलेर बस्यो भने आमाले मार्छिन् मलाई।
ल ल जा, तँलाई पनि कामले कहिले छोडेन।
यात्तेरिका कसरी हिँडेको होला?
ए तेरिका, तिम्रो घर चाहिँ कहाँ हो कि? यत्रो अप्ठ्यारो बाटो म त हिँड्न हिँड्न थाकिसकेँ। कहाँ हो घर? म सक्दिनँ यत्रो बाटो हिँड्न। कस्तो ठाउँमा लिएर घर बनाएको छ बाफरे।
ए थाकिसक्यौ यति चाँडै? उकाली ओह्राली भन्ज्याङ चौतारी गर्ने रहर छ भन्छौ होइन?
हिँड्न त रहर थियो नि, तर बाटो अप्ठ्यारो रहेछ, धन्न खुट्टा भाँचिएन।
ल हो त, म त गफै गफमा बिर्सेछु। खैले म बोकिदिन्छु।
हेर मेरो कान्छुले मलाई कति माया गर्छ। यस्तो श्रीमान पाउनु त मेरो भाग्य नै हो नि।
सरू के भयो, धेरै नै दुख्यो? ए हो र, पिर नगर न, म मिचेरै ठिक बनाइदिइहाल्छु नि। हस्
हुन्छ, पख न तिमीलाई, आज म तिमीलाई कति सताउँदो रहेछु।
सरू हातै गलिसक्यो हो, अब त भए पनि भन्दैनौ।
अघिको भन्दा नि मलाई कस्तो दुखिरहेछ, झन् झन् गाह्रो भइरहेछ मलाई।
त्यसो भए तिम्रो खुट्टा मड्केको जस्तो छ, बाबाले फुकिदिनुहुन्छ अनि निको भइहाल्छ नि। जाउँ हिँड।
ए हो र, फुकेर पनि निको हुन्छ र?
हुन्छ नि, गाउँका मान्छे बिरामी हुँदा अधिकांशलाई हाम्रै बाले फुकेर निको पार्ने हो नि। जाउँ हिँड अब।
आइए आइए, ल म त हिँड्न सक्दिनँ, मलाई बोकेरै लग, मलाई बोकेरै पुऱ्याउ, मलाई धेरै गाह्रो भइरहेछ।
ओहो, तिमीलाई बोकेर लान त सक्दिनँ म, यस्तो अप्ठ्यारो बाटो छ, आफै हिँड्न त गाह्रो भइरहेछ यहाँ। बरु हिँड, म बिस्तारै डोराएर लिएर जान्छु।
त्यसो भए म त जान सक्दिनँ। जाबो, एउटा श्रीमतीलाई बोकेर हिँड्न नसक्नेले जिन्दगीभरि कसरी पाल्छौ भन त?
बोकेर हिँड्नु र पाल्नुमा धेरै फरक छ, बुझ्यौ तिमीले? धेरै नाटक नगर, हिँड जाउँ अब, धेरै दिमाग नखाऊ मेरो।
ए भनेपछि तिमीले मलाई आफ्नो ठान्दो रहेनछौ होइन त? माया गर्दैनौ भन्ने थाहा भयो मलाई। खुट्टाले हिँड्न नहुँदा तिमीले मलाई बोकेर हिँड्न नसक्ने होइन? ओके, म फर्किन्छु यहीँबाट। भाइलाई फोन गरेर लिन आइज भन्यो भने अहिले भर्खरै आउँछ लिन।
हेत्तेरिका, के भन्यो कि तिमीले? तिम्रो घर परिवारले कति खोजिरहेको होला नि, बरु बोकेरै लान्छु तिमीलाई म, होइन?
हो, यसरी माया गर नि त, अनि बल्ल एक पल पनि नछुटिकन तिमीसँगै जिन्दगीभरि बस्छु, बुझ्यौ?
ल ल भयो, आऊ जाउँ, घर जानु ढिला भइसक्यो।
ब्याग पनि छ है यहाँ, ब्याग पनि लिनु।
के के मात्र बोक्नु मैले, मान्छे बोक्नु कि ब्याग बोक्नु कि? लौ समात।
आफूलाई छोरोले फोन गरेर लोकल कुखुरा ल्याएर बा झोला हालेर मजाले राख्नु है भन्थ्यो, आफूसँग पैसै थिएन, त्यही भएर लोकल कुखुरा जस्तो देखिने लेस लिएर आएँ। अब यसलाई मजाले काटेर मरमसला प्याज बढी हालिसकेपछि त लोकल कुखुरा जस्तो देखिहाल्छ नि। त्यही पनि त छोरा बुहारीलाई के थाहा, सहरमा बस्नेलाई लोकल कुखुरा हो कि लेस हो। ल त यहाँ बस्ने गर, म एउटा काट्ने हतियार लिएर आएर तँलाई च्याट्ट बनाएर राख्नु पऱ्यो। अब यसलाई काटेर पर पर भुटेर मजाले झोल हालेर राख्नु पऱ्यो। आइपुग्ने बेला भइसक्यो होला नि।
होइन सर काका, के हो लेस कुखुरा पो काट्न लाउनु भएको छ त?
त्यही त भनेको, नयाँ दुलहीले नक्कल भाँडा खुवाउन छोडेर लेस कुखुरा।
सुप्लाक अहिले यहाँ अरूले सुन्लान्, मेरो छोरा बुहारीलाई भालेको मासु खुवाउँ कि राँगाको खुवाउँ कि बोकाको खुवाउँ, तिमीहरूलाई के को मतलब हो?
लौ काका पनि के साह्रो रिसाउनु भएको होला। हामी नसिबले केटी लिएर आएको छ भन्ने थाहा पाएर यहीँ आएको।
किन आउनु पर्यो यहाँ? आउँदै होला, उतै बाटोमा गएर भेटे भइहाल्यो नि, घर नआइपुग्दै आउँदो रहेछन्।
बाटोमा लिन जान हुन्थ्यो नि काका, फोन गरेको मरे काटै लागेन, त्यसैले घरमै आएको नि काका।
कम त नाटक गर्न जानेछ यसले, त्यो आउने बाटो तँलाई थाहा छँदैछ, जाऊ न बाटै बाटो भेटिहाल्छौ नि।
हे काका नजाने, अब हामी त जङ्गल गएर आएको, थके पनि लागिरहेछ, अब यहीँ आउँछ, यहीँ आएपछि भेटौँला।
ल ल जेसुकै गर, झन् छिटो गरेर कुखुरा काटेर पकाएर राखौँ भने त यिनीहरू आएर पो अल्मलाए। अब मलाई अल्मलाउने होइन नि, तिमीहरू आफ्नो बाटो लागिहाल। अब तिमीहरू मसँग नबोल है, अब मलाई मेरो काम गर्न द्या।
किन हो क्या काका हजुरलाई यति धेरै हतार भएको?
अरू के हुन्थ्यो र, छोराले लोकल भाले ल्याएर पकाएर राख्नु भन्थ्यो, आफूसँग पैसा थिएन, त्यही भएर लेस कुखुरा ल्याएर काट्न लगाएको। तिनीहरू आउनुभन्दा पहिले नै काटेर पकाएर रेडी गरेर राख्नुपर्छ।
ल ल काका, हजुरलाई हतार रहेछ, आफ्नो काम छिटो छिटो गर्नुहोस्, अब हामी भोलि आएर भेट्छौँ।
ल ल जाऊ।
ल जाउँ साथी।
बेकारमा यतिखेर मैले कुखुरा काटेर पनि पकाइसक्थेँ, यिनीहरूले अल्मलाएर।
नसिब बाबु।
सरस्वती भाउजू, ए झर एकछिन।
नाइ म झर्दिनँ।
झर न भनेको कति जिद्दी गरेर।
ए ल ल।
भाउजू आरामै हुनुहुन्छ?
आरामै भनौँ बाबु। अनि के हो त नि, बेहुली लिएर आउँदै हुनुहुन्छ भन्ने त सुनेकी थिएँ। हिँडाले पनि हुन्थ्यो के रे? के बेहुलीलाई धुलो लाग्छ भनेर बोकेर लिएर आउनु भएको हो?
त्यस्तो होइन भाउजू, खासमा।
किन अकमकाउनुहुन्छ बाबु? थाहा भो मलाई। अब सहरबाट बेहुली लिएर आउनुभएको, भुइँमा हिँड्दा धुलो लाग्छ भनेर बोकेर लिएर आउनुभएको होला होइन?
हेत्तेरिका भाउजू पनि पुरै नबुझी बोल्नुहुन्छ भने पहिला सत्य कुरा के हो त्यो त बुझेर बोल्नुहोस्।
परेको छैन सुन्न, मलाई यति धेरै नखरा पारेको मन पर्दैन। के सहरबाट बेहुली लिएर आएँ भन्दैमा बोकेरै लिएर आउनुपर्छ त? के काने सुनकै डल्लो लिएर आए जस्तो।
मलाई मेरो बुढाले बोकेर हिँड्दा तपाईँको चाहिँ किन टाउको दुख्यो हँ?
ए बुढी त गतिली नै लिएर आउनु भएछ नि बाबु, यसरी नै बोकेर डुलाउनुहोस्। पछि सहरियाले टाउकोमा टेकेर घाँटी अठाउँदा बल्ल थाहा पाउनुहुन्छ।
किन एक कोहोरो ऋषि धमलाको स्टाइलमा बोलेको बोलै गरिराख्नु भएको छ हँ? उहाँले के भन्न खोजिराख्नु भएको छ त्यो त सुन्नुहोस् पहिला।
देवर बाबुले गतिली केटी लिएर आउनु भएको होला भनेको त बोकेर लिएर हिँड्न पर्ने केटी पो लिएर आउनु भएको रहेछ। यस्तो पनि।
भाउ माइन्ड नगर्नु, मलाई असाध्यै माया गर्ने मान्छे, देखेको कुरा प्याच्च भनिहाल्नुहुन्छ, हेर न।
हे जोसुकै होस्, मलाई चाहिँ त्यो आइमाईको थुतुनो देख्दै रिस उठ्यो।
ल ल भइगयो, नरिसाउ। भाउजूले जे भने नि मैले त केही भनेको छैन नि। ल बुइ, म बोकेर लान्छु।
हे म आउँदिनँ बुइसुई, तिम्रो भाउजूको कुराले मेरो दुखेको खुट्टा पनि निको भइसक्यो, म आफै हिँड्छु।
पर्खन भने म बोकेर लान्छु के, पर्खन।
होइन, छोराले बुहारी लिएर हिँडिसक्यो बा भनेर बिहानै फोन गरेको थियो, अहिलेसम्म आएन, गएछ कहाँ त्यो? ए लिएर आइसकेछ है छोराले बुहारी त।
बाबा ढोक गरे
भाग्यमानी हुनु,
सरू, बाबा आशीर्वाद दिनु।
बाबा ढोक गरे।
भाग्यमानी हुनु। छोरा बुहारी चाहिँ गजबको ल्याइछस्, मलाई मन पर्यो बुहारी।
अब बाबालाई मन नपर्ने बुहारी ल्याउँछु होला र म।
राम्री मात्र होइन, संस्कारी पनि रहेछन् मेरो बुहारी। तैँले मेरो बुवा भन्ने बित्तिकै शिर झुकाइन्।
मैले नराम्री बुहारी ल्याएको भए त तपाईँले तिन काला तलब पुग्ने गरी फाल्नुहुने रहेछ होइन?
त्यो राम्री र टप भने त सबैलाई जित्ने होला। अनि त्यो स्टुडेन्ट भने चाहिँ के हो छोरा, मैले बुझिनँ नि।
बाबा पनि स्टुडेन्ट होइन के, स्टुडेन्ट हो। स्टुडेन्ट भनेको स्कुलमा पढ्ने विद्यार्थी।
ए अनि मलाई के थाहा त? ल बाहिर मात्रै कति गफ गरेर बस्नु, जाउँ न छोरा भित्रै।
हस् बाबा, जाउँ न सर।
बाबा, मासु त लोकल भालेकै हो नि?
हत्तेरीका, कहाँ नहुनु, गाउँमा गएर 3-3 हजार रुपियाँ तिरेर खनखनी गनेर लिएर आएको भाले मजाले काटेर पर पर भुटेर हेर त यहाँ यति मजाले झोल हालेर राखेको हो, काटेर भालेकै हो। लखा।
ए हो र बाबा, अलि ससानै ल्याएको भए भइहाल्थ्यो नि, यत्रो धेरै पैसा हालेर किन यति ठुलो भाले ल्याउनु भएको?
आज मेरो बुहारी भित्रिने दिन, खसी काट्न पर्ने हो। जाबो 3000को भाले ल्याएर काटेको त हो नि।
साँच्ची बाबा, विवाहको दिन त खसी ढाल्नुपर्छ है, सबै गाउँलेहरूलाई निम्तो गरेर।
ल ल भइहाल्छ नि, तैँले भन्छस् भने म भोलि नै काट्न तयार छु। म मेरो बुहारीको लागि जे पनि गर्न तयार हुन्छु, बुझिस्?
पर्दैन पर्दैन बाबा, किन भोलि नै खसी ढाल्नु पर्यो? जे गरे पनि जे ढाले पनि विवाहकै दिनमा गरौँला।
ठिक छ। देखिस् छोरा, मेरो बुहारी कति लक्षणकी छिन्। मैले भोलि नै खसी ढाल्छु भन्दा होइन बाबा बिहामा ढाले हुन्छ भनिन्। हो, मैले खोजेको बुहारी यस्तै हो। अब यो घरमा बुहारीले जे भन्छन् त्यही हुन्छ।
ल ल बाबा, भइहाल्छ नि, अबदेखि बुहारीले घर चलाउँछिन्।
ल ल ल, तिमीहरू पनि भोकाएर आयो होला, ल खाऊ खाना। यहीँसम्म उठ्दैनन् त, कति बेरसम्म सुत्छन् त है? होइन, यो छोरा बुहारी आज यतिखेरसम्म उठ्दैनन् त, कति सुत्न सकेका होलान्। ए बाबु, ए बाबु, बुहारी, ए बुहारी।
बाबाले नि बिहान बिहान कति डिस्टर्ब गर्नुभयो होला छ। हजुर बाबा।
के को हजुर बाबा हो? कति सुत्न सकेको तिमीहरू? अब त उठाऊ न है, उठाऊ।
ल ल बाबा, आइहाल्यो। सर
ए के भयो?
उठ न भने, बाबाले बोलाउनु भएको छ।
ए जहिले लिपपोत, कहिले खाना पक्का बनाएछ, कहिले लिपपोत बनाएछ। बिहे गर्नुभन्दा अगाडि त सुख दिन्छु भनेर ल्या होइन? म सक्दिनँ, तिमी आफै गरेर जाऊ।
ए उठ न भने, बाबाको जहिले गाली खुवाउँछौ कि तिमीले मलाई, घरमा लिपपोत गरेनन् भने कति गाली गर्छन्। उठ जा, अब यति काम नि गर्न सक्दैन, जाऊ गर, तिमीलाई अरू काम गर भनेको छ र? यो सहर होइन के, सानो सानो काम त गर्नु परिहाल्यो नि।
सर होस्, म सक्दिनँ काम गर्न यो बिहान बिहानै चिसोमा, तिमी आफै गरेर जाऊ।
ए उठ न यार, त्यति सानो काम नि नगर्नु हुन्छ भने उठ न।
ए मलाई एकछिन सुत्न देऊ न के।
कस्तो भनेन मलाई होला के तिमीले त, त्यहाँ उठ न, अब त अति भयो के, उठ।
ए कस्तो।
ए उठ।
कति चाहिँ बुहारी लिएर आएछ यसले, ती ढङ्ग नभएकोले कसरी घर गरेर खान्छे? हे भगवान, अब त कोही नभए पनि बुहारी आएपछि यसो सुख होला अनि काममा सरौली भनेको। न खाना पकाउने ढङ्ग छ, न लिप्ने ढङ्ग छ। अब आफैले गएर सिकाउनु पर्यो।
छी, के के गर्न लाउनुहुन्छ के?
बुहारी, हत्तेरिका, यो के गरेको? ल ल ल, हेर मुखैभरि गोबरै गोबर।
मलाई लिप्नै आउँदैन। हजुरको छोराले मलाई जबरजस्ती काम गर्न लाउनुहुन्छ। मलाई खाना बनाउन नि आउँदैन, लिप्न पनि आउँदैन।
सबै कुरा एकैचोटि कसैले जानेर आएको हुँदैन, बिस्तारै जानिहाल्छौ नि, चिन्ता नगर। अब गाउँमा छौ, अब सबै कुरा बिस्तारै जानिहाल्छौ नि।
खोइ बुवा, सिक्छु कि सिक्दिनँ, मलाई त केही पनि गर्न आउँदैन। हजुरको छोराले मलाई फकाएर गाउँमा सुखै सुख दिन्छु भनेर ल्याउनु भयो, अहिले चाहिँ यस्तो काम गराउनुहुन्छ। म त सक्दिनँ, यस्तै ताल हो भने माइततिर गइदिन्छु।
हत्तेरिका, कस्तो कुरा गरे बुहारी तिमीले? आएको 2 दिन भएको छैन, घरमा भित्राएको छैन, सिन्दुर पोते गरेको छैन, गाउँको सबैजना बोलाएर खसी काटेर आँगन पोलेर धुमधामले घरमा बुहारी भित्राउला भनेर यत्रो योजना बुनिरहेको छु, तिमी माइत जाने कुरा गर्छौ? लु लु जाऊ बरु, धारामा गएर त्यो मुख धोएर आऊ, म आफै पोत्छु बरु, ल जाऊ।
हस् बुवा।
के गर्नु, आफ्नो त भाग्य खोटो, उमेर र वयसमै बुढीले पनि छोडेर गइहाली। छोरोले बुहारी ल्याएर सुख देला भन्यो, एउटा घर लिप्न नजान्ने ढङ्ग नभएको बुहारी लिएर आएछ। के गर्नु, जति बुढो भयो नि आफूले गर्नु पर्यो आफ्नो काम, कसलाई दोष दिनु, आफ्नो कर्मै यस्तो भएपछि।